नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले त्यस्ता प्रेरक पात्रहरूसँग संवाद गर्दै आइराखेका छौँ जसले समाजमा एउटा रचनात्मक भूमिका निर्वाह गरिरहनु भएको छ। आज त्यस्तै थप र अर्को प्रेरक पात्र हुनुहुन्छ शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख कल्पनाकुमारी श्रेष्ठ, जसले आफ्नो यो चिकित्सा क्षेत्रमा प्रवेश गरिसकेपछि झन्डै 3.5 दशकको यात्रालाई अहिले निरन्तरता दिइराख्नु भएको छ। उहाँले वीर अस्पताल, नेसनल किडनी सेन्टर र किस्ट अस्पताल जस्ता नेपालका चर्चित अस्पतालहरूमा आफ्नो सेवा निर्वाह गरिसक्नु भएको छ र अहिले उहाँ हाल शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको प्रमुखको भूमिकामा रहिरहनु भएको छ र आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ। म अब कुनै पनि भूमिका नबाधिकन डाक्टर साहबलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ डाक्टर साहब, कस्तो छ, कसरी बिताइराख्नु भएको छ अहिले दिनचर्याहरू र स्वास्थ्य क्षेत्रमा आफ्नो भूमिका कसरी उपस्थित जनाइरहनु भएको छ?
अहिले को अवस्थामा भन्नुपर्दाखेरि म एउटा डाक्टर मात्रै नभएर प्रशासकको रूपमा पनि त्यहाँ छु र त्यसैले गर्दाखेरि अलिकता अभिभार आफ्नो दायित्व थपिएको छ र यसमा मैले इन्जोय नै गरिराखेको छु। व्यस्त हुन्छु तर मलाई चाहिँ मजा नै लागिरहेको छ काम गर्न। मैले एकजना चिकित्सकको भूमिका निभाउँदा निभाउँदै पनि त्यसमाथि जुन अहिले मसँग यो दायित्व थपिएको छ यसमा चाहिँ यसमा अलिकता अप्ठ्यारो र सुरु सुरुमा मलाई अलिकता गाह्रो जस्तो अनुभव भएको थियो, तर अहिले गएर यो 2-4 महिनामा म चाहिँ यसमा अभ्यस्त भइसके जस्तो लाग्छ। त्यति राम्रोसँग निर्वाह गर्न नसके पनि आफूले सक्दो चाहिँ राम्रोसँग गरौँ भन्ने चाहिँ लागिरहेको छ।
भनेपछि दत्त चित्तका साथ आफ्नो थप कर्मलाई समेत निरन्तरता दिइराख्नु भएको छ।
हजुर हजुर, प्रयास गर्दैछु। हजुर
अनि डाक्टर साहब, यो राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रको वर्तमान अवस्था कस्तो छ र उपलब्धिहरू के के छन्?
हजुर हजुर। अब हामीले इन्फ्रास्ट्रक्चरली कुरा गर्नु पर्दाखेरि त यहाँलाई थाहै छ, हामी भक्तपुर अस्पतालको लागि बनाइएको एउटा भवनमा स्थापित भएको यो अस्पताल हो। नेपालमा नै पहिलो र एकमात्र अस्पताल हो जुन मानव अङ्ग प्रत्यारोपणकै लागि भनेर बनाइएको र यो पूर्ण रूपमा सरकारी अस्पताल हो। र यसमा अहिलेको अवस्था भन्नुहुन्छ भने जुन हामी स्थापना कालको जुन 14 वर्ष अगाडि फर्केर हेर्दाखेरि यो ठाउँमा अस्पताल चल्ला र यसको औचित्य केही पुरा होला र भन्ने जुन हामीले सोचेका थियौँ, तर अहिले त्यसको 4 गुणा बढीले यसको औचित्य पुरा भएको छ र यसले गर्नुपर्ने दायित्वहरू बढेको छ र यहाँ पेसेन्टको फ्लो नै त्यस्तै छ र यसले सेवा पनि त्यही रूपमा दिइरहेको छ। भन्दाखेरि मानव अङ्ग प्रत्यारोपणको क्षेत्रमा नेपालमा इतिहास बनाउन सफल भएको छ र सबैभन्दा बढी अङ्ग प्रत्यारोपण नेपालमा यसैले नै गर्छ, किन यो अङ्ग प्रत्यारोपणकै लागि स्थापना भएको र यसको प्रमुख कार्य नै त्यही भएको भएर अहिले सुरुमा हामीले अहिले मृगौला प्रत्यारोपण गरिरहेछौँ जुन सहज रूपमा, र मृगौला प्रत्यारोपण नेपालको 2/3 मृगौला प्रत्यारोपण यही संस्थाले गर्छ भने कलेजो प्रत्यारोपण पनि यहाँ नै भइरहेको छ अहिलेको लागि।
कस्तो छ प्रविधियुक्त, प्रविधि मैत्री र तपाईँहरूको यो केन्द्रमा जनशक्तिको तारतम्यता र सन्तुलन कसरी मिलाएर लिइराख्नु भएको छ र बिरामीहरूलाई सेवा प्रदान गरिराख्नु भएको छ?
हो, अब जनशक्तिको हिसाब गर्दाखेरि मैले सिधै तपाईँलाई अङ्कमै भन्नुपर्दाखेरि हाम्रो 300 शैय्याको अस्पतालको लागि 500 जनाको दरबन्दी भएको हस्पिटल हो, तर स्थान अभावको कारणले गर्दाखेरि हाल हामीले चाहिँ करिब करिब 130 शैय्या जति चलाइरहेका छौँ। त्यसमा हाम्रो 300 जति जनशक्ति हुनुहुन्छ र त्यसमा विज्ञको रूपमा चाहिँ हामीलाई विज्ञताको अलिकता कमी कुनै कुनै डिपार्टमेन्टमा महसुस भएको छ, किनभने दरबन्दी हुँदाहुँदै पनि आउन चाहनेहरूको कमी भनौँ अथवा मानव स्रोत साधन नै नेपालमा नै कमी भएर होला सायद त्यो विज्ञताको र अलिकता कमी छ। अदरवाइज हामीले गर्न सक्ने जति जुन फुल फेजमा काम त्यो भवनमा भइ नै रहेको छ।
डाक्टर साहब, मैले यहाँलाई निवेदन गरेँ, नेपालमा अङ्गदानका विषयमा चेतना र तपाईँहरूले खेलेको भूमिका सँगसँगै सरकारले कस्तो खालको अभिभावकको भूमिका निर्वाह गरिदियो र त्यसलाई नीतिमा समेटेर व्यवहार त कार्यान्वयन गरिदियो भनेपछि अझ सहज हुनेछ।
हजुर हो, अब नेपालको अङ्ग प्रत्यारोपण अथवा अङ्गदानको नियम पहिलो पटक 2055मा बनेको हो। त्यसपछि 2072मा यसलाई संशोधन गरियो। यो संशोधन गर्दाखेरि धेरै राम्रा कुराहरू त्यसमा समेटिएका छन्, जस्तै अङ्गदाताहरूको पुल बढाइएको छ। जस्तो पहिला चाहिँ एकदम नजिकका अङ्गदाताहरूले आफन्तहरूले मात्रै दिन पाउने थिए भने अब टाढा टाढाको नाता पर्ने जति 51वटा नाताले चाहिँ दिन पाउने अहिले चाहिँ प्रोभिजन बनेको छ भने त्यस्तै त्यो भित्र पनि नमिलेको र नचाहेको खण्डमा हामीले पेयर एक्सचेन्ज भन्छौँ त्यसलाई, दुई परिवारको बिच साटासाट गर्न पाउने पनि भएको छ भने। र तेस्रो सबैभन्दा राम्रो भनेको मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गलाई प्रत्यारोपण गर्ने। र अब यो मस्तिष्क मृत्युकै कुरामा आउँदाखेरि नेपालमा हजारौँ मस्तिष्क मृत्यु चाहिँ प्रत्येक वर्ष हुन्छ भन्ने तथ्याङ्कले देखाइरहेको छ, ट्राफिक पुलिसदेखि लिएर हस्पिटलहरूको। तर हामीले यसलाई एकदम राम्रोसँग उपयोग गर्न पाएका छैनौँ। यो अहिले हजुरले भन्नुभएको जस्तो हो, जनचेतनाको कमी हो, किन अङ्गदान गर्नुपर्छ र अङ्गदानबाट चाहिँ प्रत्यारोपण गर्न मिल्छ भन्ने कुरा धेरैलाई थाहा नै छैन। मैले यो जनसाधारणको लागि मात्रै भन्न खोजेको होइन, हाम्रो मेडिकल डाक्टर साहबहरूलाई पनि अथवा हाम्रो मेडिकल पर्सनालिटीहरूलाई पनि यो कुरा थाहा दिन जरुरी छ। र यो थाहा दिनको लागि हामीले हाम्रो अस्पतालले आफ्नो क्षेत्रमा आफ्नो तहबाट सक्दो प्रयास गरिरहेको छ। जस्तै एक्जाम्पलको लागि म हजुरलाई भन्छु, हामी पत्रकार साथीहरूलाई बोलाएर कहिलेकाहीँ अन्तर्क्रिया कार्यक्रम गर्छौँ, हामी आफै उपत्यकाबाट बाहिर जान्छौँ बेला बेलामा, र जहाँ सम्भावित मस्तिष्क मृत्यु हुन सक्ने अवस्था भएका अस्पतालका चिकित्सकहरूसँग हामीले प्रत्येक सोमबार उहाँहरूसँग अन्तर्क्रिया गर्ने गरेका छौँ। तर यतिले पनि यो पुग्यो त पुगेन, अवश्य पनि धेरैलाई थाहा पनि छैन है। र नेपालमा यस्तो नियम कानुन छ भन्ने कुरा सबैलाई थाहा पनि छैन र चासो पनि छैन कतिलाई त होइन। र त्यो अवस्थामा हामीले एडमिनिस्ट्रेटिभ बडी, ट्राफिक पुलिस, न्यायका मूर्तिहरू जुन हाम्रो वकिलहरू, न्यायाधीशहरू, उहाँहरूलाई पनि यो सबै बुझाउनु पर्ने आवश्यक छ र लोकल गभर्मेन्ट स्थानीय तहकालाई पनि बुझाउनु पर्ने आवश्यक छ भने यसलाई सर्वसुलभ बनाउनको लागि नीतिगत रूपमा नै लानुपर्छ भन्ने मेरो सोचाइ हो।
भनेपछि समन्वय र सहकार्यता भइदियो भने समाजका विभिन्न तह र तबकासँग ब्रेन डेथ जुन छ, ब्रेन डेथ भएकाहरूबाट अङ्ग प्रत्यारोपण सबैभन्दा उपयुक्त माध्यम बन्न सक्छ।
हजुर, अवश्य अवश्य।
यसको जटिलता कहाँ छ? यो जटिलता फुकाउनलाई कसले भूमिका निर्वाह गरिदियो भने अझ प्रभावकारी हुन सक्छ?
यो जटिलता भन्दाखेरि यसमा कानुनी रूपमा जटिलता त रहेन, प्राविधिक रूपमा पनि रहेन, अब रह्यो कहाँ त भने बिचमा आएर भने चेतनाको कमी है।
भनेपछि
अब यसको लागि चेतना कसरी फैलाउन सकिन्छ भन्ने हामी जस्तो सम्पूर्ण नागरिकहरूको दायित्व नै हो यो, मलाई जहाँसम्म लाग्छ। र अहिले यस्तो छ कि पश्चिमा मुलुकहरूमा 80% अङ्ग प्रत्यारोपण मस्तिष्क मृत्युबाट मात्रै हुन्छ भने हाम्रोमा अहिले हिसाब गर्ने हो भने यतिका वर्षमा हामीले कति गऱ्यौँ त? हामी 9 जना मस्तिष्क मृत्यु भएका व्यक्तिबाट मात्रै गर्न सफल भएका छौँ। तर त्यो भन्दैमा हामीलाई कल नआएको होइन, हामीलाई इन्फर्मेसन नआएको होइन, तर कतिपय यस्तो व्यवधानहरू छन् जसले बाधाहरू छन् जुन फुकाउन म आफै पनि मैले कति प्रत्यक्ष रूपमा मैले संलग्न भएर यो कार्यमा यत्रो वर्षसम्म मैले बसेँ। त्यहाँ के देखियो त जटिलता भन्दाखेरि जस्तो बिरामीको मान्छेले, बिरामी त भेन्टिलेटरमा भयो, उहाँ त मस्तिष्क मृत्यु भइसक्यो, उहाँले आफ्नो इच्छा व्यक्त गर्न सक्नुहुन्न र जिउँदो अवस्थामा उहाँले म अङ्गदान गर्छु भन्ने कुनै पनि प्रक्रियामा उहाँ अगाडि जानुभएको थिएन। भनौँ अब रह्यो कसले त दिनुपर्ने स्वीकृति भनेको नजिकको नातेदारले, परिवारका सदस्यले।
परिवारका सदस्यहरूले।
नजिकका नातेदारहरू पनि कतिपय अवस्थामा उहाँहरू एग्री हुनुहुन्छ, उहाँहरूले दिन चाहनुहुन्छ। त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने अस्पतालको एडमिनिस्ट्रेटिभ रूपबाट हामी किन यो झन्झट बोक्ने, पुलिस प्रशासन विभिन्न कुरा हामीलाई किन झन्झट, हामी नदिए के फरक परेको छ, मर्छ लैजान्छ होइन भन्ने कुरामा। र कतिपय अवस्थामा कोही छिमेकीको एकजना व्यक्ति आउने, यो त अङ्गदान होइन, तपाईँहरूले त अङ्ग चाहिँ यो एकदम माफिया हो, यो त अङ्ग बेचबिखनमा लानु भएको छ भनेर उहाँहरूलाई भड्काइदिने र कतिपय रूपमा चाहिँ परिवारको सदस्यले पनि दिन नचाहने भनौँ न। यो विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारोहरू परिरहेको छ। त्यसमा पनि सम्बन्धित चिकित्सक जसले चाहिँ उहाँको उपचारमा संलग्न हुने चिकित्सकहरूलाई पनि कतिपय अवस्थामा सम्झाउन गाह्रो भइरहेको अवस्था छ। अनि यो सबै समूहलाई चाहिँ हामीले अलिकता उहाँहरूमा यो दायित्वको बोध, चेतनाको बोध हामीले जगाउन सक्यौँ भने बल्ल हामी चाहिँ सक्सेस हुन्छौँ होला।
डाक्टर साहबले एउटा निकै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यो अङ्गदानका सवालमा हुने किसिमको एक किसिमको तस्करी यो विश्वव्यापी छ। यसलाई कसरी तपाईँहरूले नियन्त्रण गरेर र कसरी कार्यान्वयन गरिराख्नु भएको छ? र किनकि यस्ता घटनाहरू नभएका होइनन्, बेला मौका यस्ता घटनाहरू चर्चा परिचर्चाको केन्द्रबिन्दु समेत बन्ने गर्दछ।
हो हो
तपाईँको यो राष्ट्रिय
प्रत्यारोपण केन्द्र
प्रत्यारोपण केन्द्रले कस्तो खालको मेकानिजम तयार गरेको छ?
हो।
किनभने हामीलाई ल्याउनुहुन्छ, फल्नाले दिनुहुन्छ किडनी भन्नुहुन्छ, मेरो छोरा हो, मेरो श्रीमती हो, मेरो भाइ हो, मेरो दाइ हो, तर कसैको निधारमा लेखिएको हुँदैन। हामी केमा भर पर्छौँ भने कागजपत्रमा भर पर्छौँ, नाता प्रमाणमा भर पर्छौँ। अब यसलाई कसले भेरिफाई गर्ने त भन्ने कुरा त्यहाँ अति जरुरी छ, होइन? यो हाम्रो नियमावलीमा स्पष्ट लेखिएको छ। हामीले एउटा प्रत्यारोपण कमिटी नै बनाएका छौँ, लिगल कमिटी भन्छौँ त्यसलाई, अस्पतालभित्र, जसमा चाहिँ एकजना सिडिओ कार्यालयको अधिकृत स्तरको अधिकृत बस्नुहुन्छ, एकजना वकिल बस्नुहुन्छ, एकजना चाहिँ चिकित्सक जुन यो प्रत्यारोपणमा संलग्न नहुने चिकित्सक बस्नुहुन्छ र एडमिनिस्ट्रेटिभ अफिसर बस्नुहुन्छ। कम्तीमा पनि यो चारजनाको एउटा कमिटी हुन्छ। उहाँहरूले त्यो दिएको डकुमेन्टलाई भेरिफाई गर्नुहुन्छ र इन्टरभ्यू लिनुहुन्छ र उहाँहरूलाई कुनै पनि शङ्का लागेको खण्डमा त्यो डकुमेन्ट फेरि भेरिफिकेसनको लागि पुलिस प्रशासन स्थानीय तहमा पठाइन्छ र त्यहाँबाट यो ठिक हो, यो नाता ठिक हो भनेर पठाइएपछि यदि त्यो नाता हाम्रो अङ्ग प्रत्यारोपणको नियमावलीमा मिल्छ भने अनि हामीले प्रोसेस अगाडि बढाउँछौँ। यति गर्दा गर्दै पनि कतिपय अवस्थामा हामी झुक्किन सक्छौँ, किन हामी कागजपत्रमा रिलाय गर्छौँ, होइन? त्यही भएकोले उहाँले इन्टरभ्यू पनि लिनुहुन्छ, उहाँलाई अब दिदी भनेर ल्याउनुहुन्छ, बहिनी भनेर ल्याउनुहुन्छ, होइन? अथवा मेरो छोरी भन्नुहुन्छ। त्यहाँ कुरा गर्दाखेरि उहाँलाई शङ्का लाग्यो भने उहाँले भेरिफाई गर्नुहुन्छ। यसरी हामीले सकेसम्म अङ्ग प्रत्यारोपणलाई निष्पक्ष रूपमा होस् र कानुन बमोजिम होस् भनेर त्यसरी प्रयास चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
डाक्टर साहब, निकै जटिल रोगका बिरामीहरू तपाईँहरू समक्ष पुग्ने गर्छन्।
हजुर।
त्यो बिरामीहरूको आर्थिक व्यवहारलाई कम गरिदिनको लागि तपाईँहरूको केन्द्रको भूमिका कस्तो रहन्छ?
हो, अहिले हामीले मानव अङ्ग प्रत्यारोपण भन्दाखेरि चाहिँ अहिले सुरु गरेको भनेको मृगौला र कलेजो हो, होइन? अब कलेजो धेरै हुने होइन, यो एकदमै जटिल शल्यक्रिया पनि हो र नेपालमा भर्खर भर्खर सुरु भएको भएर यसको धेरै विधानहरू बनेको पनि छैन।
भनेपछि मस्तिष्कबाट मृत्यु भएकाहरूको कलेजो प्रत्यारोपण समेत गरेर तपाईँहरूले चर्चा बटुलिसक्नु भएको छ, उदाहरणीय भूमिका निर्वाह गरिसक्नु भएको छ।
मस्तिष्क मृत्युबाट हो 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 हो। अब यो चर्चा बटुल्ने काम र यसलाई निरन्तरता दिने काममा दुईटा फरक कुराहरू हुन्, होइन? निरन्तरता दिन जरुरी छ, हाम्रो आवश्यकता पनि हो। र जस्तो अहिले किडनीको प्रत्यारोपणको लागि नेपाल सरकारले राम्रो व्यवस्था गरेको छ, त्यो जुन कुरालाई हाम्रो अस्पतालले पनि अवलम्बन गरेको छ, त्यो भनेको प्रत्यारोपण सम्पूर्ण रूपमा फ्री हो। फ्री भन्दाखेरि जस्तो अस्पतालमा उपचार गर्न आउँदाखेरि, प्रत्यारोपण गर्न आउँदाखेरि बिरामीले पैसा तिर्नु पर्दैन। किनभने सरकारले, म स्पष्ट रूपमा अङ्कमै हजुरलाई भन्छु, जस्तो 4 लाख रुपियाँ शल्यक्रियाको लागि भनेर एउटा प्याकेज तयार गरिएको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत। त्यो प्याकेज अन्तर्गत यो 10-15 वर्ष अगाडि भएको कुरा हो, अहिले त्यो निरन्तर नै छ। र उहाँको इन्भेस्टिगेसन टेस्टहरूको लागि भनेर, किन साह्रै महँगो जाँचहरू गर्नुपर्ने हुन्छ, 50,000 रुपियाँ क्यास दिने गरिएको छ बिरामीलाई, त्यो पनि उहाँहरूले पाउनुहुन्छ। र प्रत्यारोपणपछि औषधि खानको लागि भनेर 1 लाख रुपियाँको उहाँलाई क्यास सहुलियत पनि दिने गरिएको छ। भने एकजना प्रत्यारोपण गर्ने, मृगौला प्रत्यारोपण गर्ने व्यक्तिले 5.5 लाख रुपियाँको सुविधा पाउनुहुन्छ। यो भनेको हाम्रो जस्तो गरिब मुलुकको लागि सानो चान्चुने कुरा होइन, जुन कुरा नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो अस्पतालले प्रदान गर्दै आएको छ।
डाक्टर साहब, सेवा सँगसँगै कता कता दुविधा पनि देखिन्छ नि, जुन मृगौला प्रत्यारोपणका लागि आउने बिरामीहरूको लागि जुन किसिमको सेवा र सुविधाहरू तपाईँहरूले एउटा उपलब्ध गराइराख्नु भएको छ, त्यो बिचमा बिरामीहरूले अपरेसन अगावै अथवा अङ्गदान अगावै राखिनुपर्ने जुन किसिमको डिपोजिट छ नि, त्यसले कता कता त्यो बिरामीहरूको आर्थिक जीवनमा प्रभाव पार्ने देखिन्छ या देखिँदैन?
त्यसमा म स्पष्ट भनौँ है, डिपोजिट राख्ने कुनै पनि प्रावधान छैन। यदि तपाईँ विपन्नमा इनरोल हुनुहुन्न भने मात्रै डिपोजिटको कुरा आउँछ। यदि तपाईँको कागजपत्र सबै भइसकेको छ भने तपाईँ डिपोजिटको कुरै उठ्दैन त्यहाँ। जस्तो म उदाहरणलाई भन्छु, कुनै बिरामीलाई कुनै संस्थामा उसले फ्रीको डायलाइसिस गरिरहेको छ, हेमोडायलाइसिस अथवा पेरिटोनियल डायलाइसिस भने त्यो बिरामीको शल्यक्रिया गर्न, प्रत्यारोपण गर्न यहाँ आइपुग्नु भयो हो भक्तपुरमा भने हामीले के गर्छौँ भने आजकल त अनलाइनै ट्रान्सफर हुन्छ, उहाँको सबै कागज प्रक्रिया मिलिसकेको छ भने उहाँले डिपोजिटको कुरै आउँदैन, हामी राख्दैनौँ। तर जो बिरामीको चाहिँ यो कागज प्रक्रियाहरू नमिलेको, विपन्नमा इनरोल नभएका हो भने त्यस्ता बिरामीको लागि मात्रै यो प्रावधान हो।
भनेपछि आम नागरिकहरू जसको कागजात मेलमिलाप गर्न नसक्ने अथवा त्यो वातावरणको जानकार नभएका र त्यहाँसम्म पहुँच नपुग्ने मान्छेहरू यदि त्यो खालको बिरामी भयो भने त झन्झट रहेछ है डाक्टर साहब।
छैन, त्यसको पनि हामीसँग उपाय छ। हामी के गर्छौँ भने कुनै पनि व्यक्ति प्रत्यारोपणको लागि शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा प्रवेश गर्दाखेरि प्रवेशद्वारको देब्रेपट्टि कोठा नम्बर 9 छ। कोठा नम्बर 9 भनेको यति फेमस छ कि हजुरको सबै इन्फर्मेसन हामीले त्यहाँबाट प्रवाह गर्छौँ। त्यहाँ हाम्रो ट्रान्सप्लान्ट कोअर्डिनेटर युनिट हो, त्यो चाहिँ उहाँलाई के के डकुमेन्ट चाहिन्छ, के के गर्नुपर्छ, कति समय लाग्छ, कसले कसले दिन मिल्छ भन्ने यावत कुराको जानकारी दिइन्छ र त्यो जानकारी अनुसार उहाँले कागजपत्र तयार गरेपछि बल्ल हामी इनरोल गर्छौँ ट्रान्सप्लान्टको लागि। भनेपछि झन्झट त अलिकता पर्छ नि होला, आउने जाने बस्ने दुनियाँ कहाँ कहाँबाट आउनुहुन्छ होइन, तर प्रक्रिया चाहिँ अब त झनै सहज छ पहिलाभन्दा पनि। त्यसैले यसलाई जटिलता मान्नु खासै मलाई ठिक लाग्दैन, किन कति बिरामीहरू विदेशिनु पर्ने अवस्थामा आफ्नै देशमा आफ्नै भाषामा बोलेर अहिले यो सेवा पाइरहनु भएको छ। भन्नुहोस्, छिमेकी मुलुकमा जाने विदेशमा जाने व्यक्तिले कति खेप्नु परेको छ त?
डाक्टर साहब, एउटा यो अङ्गदानको सहजताका विषयमा होस् या उपचार सहजका विषयमा होस्, एक किसिमको जनमानसमा त्यो भ्रम पनि हुनसक्छ। नेपालमा भन्दा सहज विदेशमा छ, त्यसकारण नेपालीहरू विदेश जाँदा सहज हुन्छ भन्ने किसिमका भनाइहरू कता कता सुनिन्छन्। यसलाई तपाईँले कसरी हेर्नुभएको छ र के भन्न चाहनुहुन्छ?
अब जुन कुरा यहाँ सम्भव छैन त्यसलाई विदेशिनु पनि उचित कार्य हो, जानु पनि पर्छ, ज्यानको माया सबैलाई हुन्छ, त्यसमा नजानु भन्ने हामी भन्दैनौँ। तर मृगौलाकै लागि भनेर विदेशिनु पर्ने अवस्था चाहिँ छैन, पक्कै पनि 100% मृगौलाको उपचार नेपालमै सम्भव छ र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपणमै सम्भव छ। हो, क्यापेसिटी छैन, हामीले धेरैजनाको एकैचोटि गर्न नसकौँला, तर त्यतिको लागि विदेशिनु पर्ने अवस्था पनि छैन। त्यसैको कारणले हामी के गर्दैछौँ भने यसलाई खुम्च्याएर हुँदैन, यस्तो यस्तो प्रतिष्ठान, यस्तो केन्द्रहरू अन्त पनि हुनुपर्छ। यो केन्द्रीकरण भयो भने तपाईँ भन्नुहोस्, सुदूरपश्चिमको बिरामी काठमाडौँमा भक्तपुरमा आएर बस्नलाई उसलाई कति गाह्रो छ होइन? भनेपछि उसलाई त पक्कै पनि यो एकदम असहज हुन्छ नि, फिल हुन्छ नि, गाह्रो फिल हुन्छ। त्यसो आर्थिक रूपमा, सामाजिक रूपमा उसले बोल्नुपर्ने विभिन्न कुराहरूमा होइन, र कहाँ कहाँ जाने प्रक्रियाहरूमा उहाँलाई त पक्कै पनि गाह्रो हुन्छ। त्यसो उहाँले आफ्नो ठाउँमा बसेर किन यो काम गर्न नपाउने त भनेर हामीले सुदूरपश्चिममा सुद्धा होइन यो प्रत्यारोपणको लागि पहल गर्दैछौँ भने अहिलेको लागि हामीले सुर्खेतलाई केन्द्र बनाएर सुर्खेतमा पश्चिमको बिरामीलाई चाहिँ सुविधा होस् र त्यहाँ प्रत्यारोपण सुरु गरिसकेका छौँ र यसलाई निरन्तरता दिनको लागि त्यहाँको म्यान पावर ट्रेन गरेर हालसालै मात्रै अस्ति 11 गते मात्रै हामीले उहाँलाई ट्रेनिङ पुरा गरेर फर्काइरहेका छौँ एकजना डक्टरलाई भने। त्यस्तै नर्सिङको पनि ट्रेनिङ भइरहेको छ। त्यस्तै पूर्वमा भने गण्डकीमा, गण्डकी अस्पताल त्यहाँकोहरू पूर्वको पश्चिमको भनौँ न, यो पश्चिमकोहरू त्यहाँ हुनुपर्छ भने पश्चिममा त्यहाँ तयारी गर्दैछौँ। उहाँले इन्डिपेन्डेन्ट रूपमा अब गरिसक्नु भएको छ। पूर्वमा विराटनगरको लागि हामी तयारी गर्दैछौँ, त्यस्तै हेटौडाको लागि तयारी गर्दैछौँ।
भनेपछि यो केन्द्रमा पनि सङ्घीयता लागू भइसकेको छ। तपाईँहरूले सङ्घीयताबाट आफ्नो स्वास्थ्य उपचार त्यतै गर्न पाउनुहुनेछ, सहज हुनेछ,
सहज हुन्छ अवश्य पनि, किनभने कुनै पनि विराटनगरको बिरामीलाई यहाँ आएर प्रत्यारोपण गर्दाखेरि त उहाँलाई इन्डिया गएको सरह नै हुने भयो नि त होइन र? हामीलाई पो हामी यहाँ छौँ भन्ने हुन्छ। अनि उहाँलाई त्यहीँ नै किन गर्न नपाउने त? जस्तो अहिले मैले उदाहरणलाई भन्छु सुशीलजी, डायलाइसिस प्रत्येक जिल्लामा पुर्याउनु पर्छ भन्ने हाम्रो नेपाल सरकारले नीति लिएर अहिले प्रत्येक जिल्ला जिल्लामा डायलाइसिस छ। जिल्लामा हुँदा पनि सदरमुकाममा छ, सदरमुकामभन्दा टाढाको लागि त त्यहाँ अवश्य पनि गाह्रो छ नि। भने अब यहाँ नेपालको काठमाडौँमा आएर गर्नु त झनै गाह्रो छ नि। भने सदरमुकामसम्म आउन त केही न केही सहज अवश्य पनि होला त्यहाँ गर्नुको लागि। भने यस्तै प्रत्यारोपण पनि तपाईँले भन्नुभयो जस्तो अब सङ्घीय भनौँ, अब प्रादेशिक रूपमा जानुपर्ने सकारात्मक।
सकारात्मक विषयवस्तु हो।
हजुर हजुर,
हरेक नागरिकले प्रत्यक्ष रूपमा सहज र राम्रो गुणस्तरीय आफ्नो स्वास्थ्य लाभको सेवा पाउन सकुन्, हाम्रो कामना पनि त्यही हो।
र सजिलो सेवा पाउनु पर्यो। हजुर, अवश्य अवश्य
डाक्टर साहब, यो मस्तिष्क मृत्युबाट गर्न सकिने अङ्गदान कति प्रकारका हुन्छन् र त्यसबाट अर्को बिरामीले लाभ लिन सक्छ, अलिकति प्रस्ट्याइदिनु यो विषयमा।
हो। अङ्गदान अहिले अब नेपालको परिप्रेक्ष्यमा हुन त अङ्गदानबाट मस्तिष्क मृत्युबाट सम्पूर्ण अङ्ग लिन सकिन्छ, जस्तै मुटु, कलेजो, फोक्सो दुईटा भयो, मृगौला दुईटा, सानो आन्द्रा, ठुलो आन्द्रा होइन, छाला, आँखाको नानी त पहिलादेखि नै थाहा छ लिने कुराहरू। अब हुँदाहुँदा पाठेघर पनि प्रत्यारोपण गर्ने यस्तो चलन आइसकेको छ विदेशमा भने। तर अहिले नेपालमा हाम्रो प्राविधिक रूपमा सम्भव भएका कुराहरू मात्रै गरौँ, जस्तो स्किनको छँदैछ होइन। अब प्राविधिक रूपमा त आँखाको त सर्वसुलभ नै भइसक्यो भने अब मृगौला र कलेजो चाहिँ हामीलाई इजिली हामी गर्न सक्ने अवस्थामा पुगेका छौँ भने अरू अङ्गहरूको लागि पहल हुँदैछ।
के छ यो सहजता? फेरि पनि मैले त्यही प्रश्न कोट्याएँ, सहजताको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, यो तिनैवटा सरकारले कस्तो खालको ठ्याक्कै भूमिका निर्वाह गरिदियो भने अहिले तपाईँले भनेको विषयमा अझ प्रभावकारी तौरले तपाईँहरू सेवा दिन सक्नुहुन्छ?
यो तिनै तहमा एउटा त अब मेन त नीतिगत रूपमा सबभन्दा माथि नै भयो होइन। स्थानीय तहले पनि यो कमसेकम आफ्नो मातहतमा रहेका संस्था र त्यहाँका मान्छेहरूलाई यसको जनचेतना जगाउनको लागि पहल गरिदिनु भयो भने स्वस्फूर्त अङ्गदान गर्नेहरूको सङ्ख्या बढ्छ अवश्य पनि। र त्यो हुने बित्तिकै आज जुन लाइभ ट्रान्सप्लान्ट हाम्रो भइरहेछ त्यो घटेर ब्रेन डेथबाट हुने ट्रान्सप्लान्टको सङ्ख्या अवश्य पनि बढ्छ। त्यसैले यो तिनै तहको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। हामी अपिल पनि गर्छौँ सबैलाई ताकि यो कुरामा हामीलाई सहयोग गर्नुहोस् भनेर। अहिले नेपाल सरकारले अर्को व्यवस्था नभएसम्मको लागि शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई यसलाई एउटा युनिटको रूपमा मानेको छ, मस्तिष्क मृत्युको लागि कोअर्डिनेसन युनिट भनेर तोकेको छ भने यसको छुट्टै निकाय हुनु पर्यो। जुन कुरा हामीले अब दुईटै कुरा हामी गरिरहेछौँ, जस्तो कि हामीले यसको सहजीकरण गर्ने भूमिका पनि निभाइरहेछौँ जुन चाहिँ हाम्रो पूर्ण रूपमा भइरहेको छैन, र आफ्नो डे टु डे प्रक्रिया पनि हामी गर्दैछौँ जुन प्रत्यारोपण हाम्रो मेन हो र डायलासिस प्रत्यारोपण, अब प्रत्यारोपणमा पनि हाम्रो मृगौला कलेजो हामी यो रेगुलर गरिरहेछौँ भने हामीले दुवैपट्टिको दायित्व निर्वाह गर्न हामीलाई पनि अलिकता अप्ठ्यारो चाहिँ भइरहेको छ, किनभने सीमित जनस्रोत होइन, यसले गर्दाखेरि हामीलाई गाह्रो छ, ठाउँको पनि त्यस्तै छ, जनस्रोत पनि हामी कहाँ कमी छ भने भएकै जनस्रोतलाई एचआरलाई हामीले युज गरेर अर्को दुवैपट्टि काम लगाइरहेछौँ भने यसको छुट्टै निकाय भइदियो र स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रादेशिक सबैले यो कुरामा अलिकता ध्यान दिएर हामीलाई मद्दत गर्नुभयो र यसको प्रत्येक हाम्रो प्रदेशहरूमा पनि एउटा एउटा यस्तो संस्था हुने र केन्द्रमा यसले छुट्टै एउटा संस्था बनाएर यसले लिड गर्ने हो भने पक्कै पनि नेपाललाई अङ्ग प्रत्यारोपणको क्षेत्रमा मलाई जहाँसम्म लाग्छ आत्मनिर्भर बनाउन धेरै गाह्रो छैन।
के यो तिनै तहको सरकारको पहिलो प्राथमिकतामा पर्न नसकेको यो केन्द्र
केन्द्र पर्न नसकेको त म भन्दिनँ त्यसरी, किनभने प्राथमिकता परेर नै आज यो अवस्थामा यति छोटो समयमा यो केन्द्रले यति धेरै प्रगति गर्न सकेको हो।
अझ धेरै गर्न सक्थे नि डाक्टर साहब।
सकिन्थ्यो, धेरै गर्न सकिन्थ्यो। अहिले हामी त्यसैको पहलमा छौँ। अब मलाई पहिलो रूपमा भन्नुपर्दाखेरि यहाँलाई म स्पष्ट रूपमा के भन्छु भने त्यो भवनबाट हामीलाई भवनको आवश्यकता पर्यो, काम गर्न ठाउँ त चाहियो नि होइन, जुन भएको ठाउँ भरिभराउ भएपछि त्यसमा कहाँ राख्ने भनेपछि अब मलाई आवश्यकता भनेको भवनको छ र त्यो भवन बनाउनको लागि जग्गा चाहियो होइन। यो प्रक्रियामा आफ्नो छुट्टै भवन र राम्रो एउटा स्तरीय भवन, गुणस्तरीय भवनमा बसेर सेवा प्रवाह गर्न पायो भने अझ गुणस्तर बढ्थ्यो, बढ्छ अवश्य पनि भने यतातिरको पहलमा हामी लागिरहेछौँ अहिले।
यो समस्याको चुरुकुरु कहाँ गएर अल्झिएको छ? यसको निकासको माध्यम के हुन सक्छ?
अब सम्बन्धित निकायले सुनिदिनु पर्यो। हाम्रो मागहरू हामी धाइरहेका छौँ होइन, र हामी माग गरिरहेका छौँ र सकेसम्म चाँडो गरिदिन्छौँ भन्ने आश्वासन पनि हामीले पाइरहेका हुन्छौँ। प्रत्येक वर्ष हाम्रो बजेट भाषणमा पनि हाम्रो लागि राम्रै कुराहरू आइरहेका हुन्छन्, तर कार्यान्वयनको पक्षमा आउँदाखेरि कहिले पनि लागू हुँदैनन् होइन। त्यसैले अब भवनको बारेमा अरू कुरा त हामीलाई एकदमै राम्रो भइरहेको छ भने अब भवन राम्रो पाइयो र हामीले राम्रोसँग त्यो ठाउँमा सिफ्ट गरेर यो सेवा प्रवाह दिन सक्यो भने पक्कै पनि आज जति हामीले सर्भिस गरेछौँ त्यसको 2 गुणा त तपाईँको 2 महिनामै बढ्छ, प्रत्येक महिना बढ्छ।
के छ अहिले केन्द्रको सबैभन्दा चुरो समस्या रहेको र त्यो गाँठो फुकाइदियो भनेपछि तपाईँहरूले भवन
भवन भवन भवन। अब हामीलाई इन्फ्रास्ट्रक्चर सबैभन्दा ठुलो हो। त्यसपछि म अलिकता कुरा यहाँलाई गरौँ, किन यो वास्तविकता हो जुन लुकाएर लुक्दैन होइन। र त्यहाँ चाहिँ अहिले कर्मचारीको स्थायित्व है, कर्मचारीको स्थायित्व। अहिले यो अस्पताल आजसम्म भनौँ न करिब करिब तपाईँको सबै नै हाम्रो करारका कर्मचारीहरूबाट चलेको अस्पताल हो र एकपटक मात्रै हामीले लोकसेवाको प्रक्रियामा लगेर स्थायित्व दिएका थियौँ र त्यो पनि अब विदेश पलायन हुने क्रममा ती जुन स्थायी कर्मचारीको सङ्ख्या पनि धेरै न्यून भएर अहिले हामी करारमा नै जिम्मेवार छौँ, करारका कर्मचारीहरूबाट नै जिम्मेवारी चाहिँ निभाइएको छ। तर करारका कर्मचारीहरूको सुविधा र स्थायीको त पक्कै पनि फरक छ होइन। त्यो हुँदाखेरि जति पनि काम गर्ने कर्मचारीहरूमा अलिकता के छ भने करारमा काम गर्दाखेरि हामी यो सुविधा पाएनौँ, त्यो सुविधा पाएनौँ भन्ने, अब यिनीहरूलाई स्थायित्वमा लान पाइयो भने त उहाँहरूले सम्पूर्ण सुविधा पाउनुहुन्थ्यो।
कतिखेर निकालिदिने हो त्यो पनि अत्तो पत्तो छैन करारमा।
जबको करारको हो नि त, जबको होइन, उहाँहरूको सिक्युरिटी छैन, सुविधा छैन। त्यो अवस्थामा पनि उहाँहरूले यो संस्थालाई यति माथि पुर्याउन चाहिँ सफल हुनुभएको छ। यो सम्पूर्ण कर्मचारीको उत्तिकै then छ यसको लागि।
भनेपछि अहिले पनि करारमा रहेका कर्मचारीहरूमा संशय छ, त्यसकारण पनि जुन मात्रामा उहाँहरूले अझ थप बढी काम गर्न सक्नुहुन्थ्यो, त्यसमा केही कमी आएको हुनसक्छ।
नो, यसमा म विरोधी छु। म किन भन्छु भने तपाईँले अघि भन्नुभयो नि, कुनै पनि बेला मेरो काम जान सक्छ। उहाँहरूले अझ अझ सजग भएर म निभाएको अनुभव मैले गरिरहेको छु। किनभने भोलि उहाँहरूले केही यताउता गर्नुभयो भनेको उहाँको टिओआर त कन्टिन्युएसन हुँदैन, भनेपछि उहाँ त कुनै पनि बेला कामबाट निकालिन सक्नुहुन्छ नि त। भने उहाँहरूले अझ जिम्मेवारीपूर्ण काम गरिरहनु भएको छ भन्छु मैले त।
डाक्टर साहब, एउटा निकै देशका लागि चसक्क चस्किने विषय उठान गर्नुभएको थियो, डाक्टरहरूको पलायन विदेशतर्फ। त्यो चिकित्सकहरू अहिले अत्याधिक मात्रामा नेपाल छाडेर पलायन हुनुपर्ने बाध्यात्मक कारण के जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा?
मैले भन्नुपर्दाखेरि चाहिँ अब सबैभन्दा ठुलो कुरा अर्थ होइन र, अहिले सबैको लागि हो। पैसा चाहिँदैन भन्छु, तर पैसा चाहिँदो रहेछ। अनि 8 घन्टा ड्युटी गरेर डक्टरले जति पारिश्रमिक नेपालमा पाइरहनु भएको छ त्यति नै गरेर सायद त्यसको 10 गुणा बाहिर पाउनुहुन्छ। त्यही कारण नै हो, अरू केही पनि होइन। र यसमा डक्टर मात्रै भन्दिनँ म, सबै नै स्वास्थ्यकर्मी भन्छु। जस्तो अहिले मेरो अस्पतालबाट प्रत्येक वर्ष 15-20 जना नर्सिङ स्टाफको विदेश पलायन छ। अब यो राष्ट्रिय रोग हो।
यो त राष्ट्रिय रोग नै हो।
अब भनौँ न, यो दसैँको अगाडि मात्रै मैले अनुमान गरेको 40-50 जना एकै लटमा जाँदै हुनुहुन्छ भने मैले यो कहाँबाट फुलफिल गर्ने, हामीले कहाँबाट ल्याउने भने उहाँहरूलाई रोक्न पनि हाम्रो क्षमता छैन। हामी रोक्दैनौँ, किन रोक्न सकिँदैन पनि, यो आफ्नो व्यक्तिगत कुरा हो र मान्छेको आफ्नो करियरको कुरा, पैसाको कुरा सबै आउँछ। हामीले दिन पनि नसक्ने, छोड्न पनि नछोड्ने त कुरा आउँदैन। यही कारणले अब डक्टर पनि त्यसमा मिसिन्छ अवश्य पनि। डक्टरहरूको पनि मेन कारण भनेको सेवा सुविधा नै हो। सेवा गर्ने सुविधा नपाइने भनेको सुविधाको कमी भएर नै उहाँहरूको विदेश पलायनको यति धेरै ऊ चाहिँ बढेको। सबैले भन्छन् म चाहिँ होइन देशको सेवा गर्छु भनेर फर्किया हुन्छन् कतिजना, अथवा म जाँदिनँ भन्छन्, तर लास्टमा गएर धेरैजना जान्छन्। नजानेहरू धेरै कम हुन्छन् र नजाँदैमा फेरि ऊ असक्षम भन्न चाहिँ पाइएन, किनभने उसले केही न केही यहाँ आफ्नो दायित्व त गरेकै हुन्छ होइन।
उसको नैसर्गिक अधिकारको कुरो पनि हो, म सेवा दिन पनि सक्छु, म सेवा नदिन पनि सक्छु।
भने नैसर्गिक अधिकारको कुरो पनि नदिन पनि सक्छु।
यहाँ त यस्तो पनि छ डाक्टर साहब, सरकारले नै छात्रवृत्तिमा पढाएका डाक्टरहरू समेत विदेश पलाइन्छन्,
हो, यो एकदमै सरासर गलत हो। यो कुरा हाम्रोमा पनि कतिपय अवस्थामा भइरहेको छन्। जस्तै छात्रवृत्तिको बन्ड नै पुरा नगरिकन उहाँहरू गइदिनुहुन्छ। उहाँले पढ्नुभन्दा अगाडि त उहाँहरूलाई थाहा हुनुपर्ने हो नि त, म यति वर्ष थाहा थियो, म यति वर्ष काम गर्नुपर्छ मैले भने। कुनै सेवा तपाईँलाई दिन्छ भने त्यसको बापत केही त केही लिन्छ, दुई हातको हो नि त होइन। त्यसले सेवा दिन जरुरी छ, त्यो चाहिँ पुरा गर्नुपर्छ नै भन्छु मैले सबैलाई। किनभने यो चाहिँ अलिकता हामीले नराम्रो शब्दमा भन्दाखेरि यो त धोका दिएको जस्तो पनि मलाई फिल हुन्छ। किनभने संस्थाले बाध्यतामा हो, अब संस्थाले त्यही अनुसार प्लान गरेको हुन्छ होइन।
बाध्यात्मक धोका भनौँ।
संस्थाले यो फल्ना मान्छे फर्किन्छ र फल्ना मान्छे जाँदैछ भने यसको ठाउँमा हामी यसरी काम गर्छौँ भने संस्थाले त्यही अनुरूप चाहिँ आफ्नो कार्यप्रणालीलाई चाहिँ अगाडि बढाएको हुन्छ नि हजुरको।
अहिले नयाँ सरकारले तपाईँहरूको सहजताका लागि कस्ता खालका बुँदाहरू, झन्डै सरसर्ती केही निश्चित बुँदाहरू बताइदिनुहोस् जसलाई नीतिमा समेटेर कार्यान्वयन गरिदियो भने मानव अङ्ग यो जुन प्रत्यारोपण केन्द्र छ यसको मुहार फेरिन सक्छ।
अब यो 1-1.5 महिनाको दौरानमा धेरै कुराहरू मलाई त एक प्रकारको जोस पनि जागिरहेछ होइन। यो उमेरमा आएर हामी यो काम गर्दैछौँ। हो, सबैभन्दा ठुलो कुरा अहिलेको सरकारबाट भएको टाइमको पाबन्दी जुन छ नि, यो 9 देखि 5 बस्नुपर्छ भनेको एकदम इन्ट्रेस्टिङ, हामीलाई मजा लागिरहेछ होइन। कतिपय डक्टरहरूलाई, कतिपय स्वास्थ्यकर्मीहरूलाई यसले बाधा पनि पुर्याइरहेछ। किनभने उहाँहरूले 9-5 गरेपछि अब म मेरो मोबाइल अफ गरेर बस्छु, म कल अटेन्ड गर्दिनँ, मैले हप्तामा 40 घन्टा गरे पुग्छ हो नि त, 40 घन्टा गरे पुग्छ। मैले त्यो 40 घन्टा गर्ने क्रममा 9-5 को क्रममा अहिले म कहाँ रेजिग्नेसन लेटरहरू आइरहेछन्, म यो 9-5 गर्न सक्दिनँ, म छोड्न तयार छु भनेर। तर मैले उहाँहरूलाई बिन्ती गर्दैछु, नछोड्नु होला, हामी यसलाई केही उपाय निकाल्छौँ, तपाईँहरू मोबाइल अफ नगर्नुहोस्, मोबाइल अफ नगर्नुहोस्, तर यसको बापत हामी केही न केही तपाईँलाई हामी उपलब्ध गराउँछौँ, समय होस् अथवा समयमा हामी कटाउँछौँ अथवा तपाईँलाई पैसाले पनि हामी केही गर्न सक्छौँ भनेपछि उहाँहरू अहिले रिजाइन गरिसकेको 3-4 जना डक्टरहरूको पनि रेजिग्नेसन लेटर राखेर मैले चाहिँ अहिले थमथमाइरहेको छु भनेको यसले बाधा पनि पुर्याएको छ र यसले हामीलाई काम गर्न हौसला पनि बढाएको छ। जस्तै एकदम स्ट्रिक्टली क्लिनिनेस हुनुपर्ने जुन कुराहरू अहिले पहिला थियो त्यो लागू भइरहेको थियो, तर देखिँदैन थियो कि डेटामा देखिँदैन थियो, यो गरियो त्यो गरियो भनेर त्यसको कुनै पनि रेकर्ड, अब रेकर्ड अनिवार्य भएको छ। त्यस्तै तपाईँले 9-5 को रेकर्ड तपाईँले थम गर्नुपर्ने भनेको छ, त्यो पनि अनिवार्य भएको छ। अब एउटा सहज प्रशासकको रूपमा मलाई के सहज भएको छ भने यो मैले गरेको होइन, यो माथिबाट आएको हो नि त, निर्देशन हो नि, जसलाई हामी पालना गर्दैछौँ भने कतिपय ठाउँमा मेसुहरूलाई, डाइरेक्टरहरूलाई गाह्रो भइरहेछ अहिले। डाक्टर तलको स्टाफहरूले तपाईँहरूले हामीलाई पेल्नुभयो, हामी गर्दैनौँ भने विरोधाभास पनि भइरहेको छ। तर धेरै कुराहरू सुधार भइरहेको छ।
डाक्टर साहबलाई कृपया यहाँ नजिक रोकेँ। जस्तो छ कि अलि भन्दा असभ्य हुनसक्छ, दुध चोर्न पल्केको बिरालो जुन हुन्छ, जहाँ कराई राखे पनि पत्ता लगाएर दुध चोर्छन् अरे।
चोर्छन् चोर्छन्
त्यसै गरी आउने थमदेखि होस् या फिर्ता हुँदाखेरिको थम होस्, त्यो बिचको समयमा जुन किसिमको कार्य सम्पादन हुनुपर्ने त्यो भइदिएन भने त यो राखेको नियमको कुनै औचित्य देखिँदैन नि।
हो, मतलबै भएन। यसको पनि उपाय निकालिएको छ। जस्तो अफिस टाइममा आफ्नो ठाउँमा छ कि छैन, यो निगरानी राख्नबाट पनि सेन्टरबाट नि अहिले पुरा निगरानी राखिएको छ। र कुनै पनि स्टाफले आफ्नो अफिस आवरमा बाहिर काम गरेको भेटिएमा सजाय दिने प्रक्रियाहरू पनि छन् र सायद त्यस्तो धेरैले गर्दैनन्, त्यो एक दुईजना हुनसक्छ। हुन त हेर्नु 100% कोही पनि छैन, मैले त्यो एकदम विशुद्ध मेरो सेन्टरमा भएकै छैन म भन्दिनँ, तर धेरै न्यून छ, धेरै न्यून भयो अहिलेको अवस्थामा आएर।
त्यो बाध्यता पनि त हुनसक्छ डाक्टर साहब, जुन किसिमको स्यालेरी उपलब्ध गराइराखेको छ, यो धेरैजसो चिकित्सकहरू स्वास्थ्य कर्मीहरूको गुनासो के छ भने हाम्रो श्रम अनुसारको ज्याला अहिले पनि राज्यले हामीलाई उपलब्ध गराउन नसक्दाखेरि हामीले अध्ययन गरेर हाम्रा सन्तानहरूको जुन भविष्यलाई उज्यालो सपना जुन बुनिराखेको छौँ त्यसमा चाहिँ केही न केही अवरोध छ भन्ने किसिमका भनाइहरू सुन्ने गरिन्छ।
बाध्यता पनि हो।
त्यो पनि हुनसक्छ एउटा पाटो।
हो हो हो, कतिपय अवस्थामा त्यसलाई पनि हामीले स्वीकार्नै पर्छ, त्यो होइन भन्न सकिँदैन। किनभने म पनि आफू एकजना चिकित्सक भएको कारणले गर्दाखेरि सायद अलिकता चाहिँ छ, डिस्क्रिमिनेसन छ थोरै होइन। तर त्यो भन्दैमा तपाईँको आवश्यकता र एउटा कुल्ली काम गर्ने मान्छेको आवश्यकता, मेरो आवश्यकता भनेको एउटै हो नि। कपास, घाँस, बाँस, कपास र शिक्षा होइन, र स्वास्थ्य, यो त हो नि। अनि यो पुरा गर्नको लागि तपाईँ कुन हदसम्म जाने र कतिसम्म जाने भनेको यसमा भर पर्छ होइन। सन्तोष के हो त? तपाईँ थोरैमा पनि सन्तोष मान्न सक्नुहुन्छ, धेरै भए पनि तपाईँलाई पुग्दैन। भनेको आवश्यकतालाई न्यूनीकरण गर्न सकिन्छ। त्यो असन्तोषी हुन त असन्तोष सन्तोष भएको मान्छेले प्रगति गर्न सक्दैनन् भन्छन् होइन, तर असन्तोष धेरै गर्दाखेरि पनि प्रगतिमा बाधा हुन्छ।
मान्छे प्राणी नै असन्तोषी हो डाक्टर साहब, त्यस कारण सन्तोषको कुनै निर्धारण लिमिटै छैन।
त्यसैले यसलाई बिचमा राखेर हामी जुन देशमा जन्म्यौँ, जुन वातावरणमा हामी हुर्केका छौँ भने हामी अमेरिकाको लाइफस्टाइल यहाँ खोजेर त भएन नि त होइन, युरोपको लाइफस्टाइल नेपालमा बसेर त पाइएन नि त। भने अब त्यो हामी के भन्छ यो युरोपतिर लाग्दैछौँ, अमेरिकातिर लाग्दैछौँ, पश्चिमा मुलुकको हामी फलो गर्दैछौँ अथवा हामीलाई सेवा सुविधा चाहिरहेछ। कतिपय त हामीले हेर्दा हेर्दै हेर्नु आजको एक दशक अगाडिको, मैले मृगौलाको उपचार सम्बन्धीमा तपाईँलाई भन्छु, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको जुन अवस्था थियो यो ठ्याक्कै 180 डिग्रीमा फर्केको छ राम्रो तर्फबाट। जुन बेलामा 90% मृगौलाका रोगीहरू मर्थे भने अहिले आएर 90% बाँच्छन् भनेको यो प्रगति होइन त, यो सन्तुष्टि होइन त। भने जुन बेलामा डब्लुएचओले भनेको थियो नेपाल जस्तो गरिब मुलुकमा तपाईँको यदि मृगौला फेल भएको खण्डमा 90% डेथ हुन्छ भनेर डब्लुएचओले एउटा निकालेको थियो त्यो जमानामा, भने अहिले आएर 90% बाँच्छन्। किनभने यो नेपाल सरकारले गरेको प्रयास र यहाँको चिकित्सामा भएको प्रगति हो नि त,
भनेपछि नेपालका ती दक्ष चिकित्सकहरू जसले आफ्नो कर्मलाई निरन्तरता दिएका छन् र WHO को त्यो मान्यतालाई समेत कायापलट गरिदिएका छन्,
कायापलट गर्दैछ। भनेपछि असम्भव केही पनि छैन, त्यसैले धेरै गर्न सकिन्छ।
गर्ने हो भने धेरै गर्न सकिन्छ।
अहिलेको सरकारले जुन जोस जाँगर दिएको छ, मलाई एक प्रकारले त मलाई यो एजमा आएर मलाई अहिले भन्न मन लाग्छ, म त 16 वर्षको मान्छेले काम गरे जस्तो लागिरहेछ होइन। भनेको मलाई जस्तो अल्छी लाग्थ्यो, म कस्तो थकाइ मार्थेँ, मलाई त्यो लागिरहेको छ नि 24 घन्टा के हुन्छ है त, भरे के गर्नुपर्छ है त भन्ने जुन त्यो हुटुटी छ नि त्यो भइरहेको छ अहिले। भनेपछि गर्नुपर्छ है हामीले पनि, सबैले गरेको ठाउँमा हामीले किन नगर्ने त, राम्रोको लागि हो नि त, नराम्रोको लागि त होइन नि भन्ने कुरा त्यो एउटा एक प्रकारको एहसास सबैलाई भइरहेको छ लाग्छ मलाई। मेरो सबै टिम नै अहिले एकदम उत्साहित भएर काम गरिरहेछन्।
डाक्टर साहब, तपाईँको यो झन्डै 3.5 दशकको चिकित्सा क्षेत्रको यात्रामा देखिएका विकृति के हुन् चिकित्सा क्षेत्रमा र त्यसलाई सुधार गरियो भने समग्र देशले नै एउटा लाभ लिन सक्छ, तपाईँको आफ्नो व्यक्तिगत अनुभव?
यसलाई त ठ्याक्कै भन्न चाहिँ मलाई गाह्रो छ होइन। अब जुन यो निजी अस्पतालहरू र सरकारी अस्पतालहरूको कुरा गर्ने हो भने मलाई कस्तो लाग्छ भने निजी अस्पतालहरूमा जुन प्रकारको सेवा सुविधा दिएर चिकित्सकहरूलाई राखेको, स्वास्थ्य कर्मी भन्छु मैले, नर्सिङ र सबै होइन, स्वास्थ्य कर्मीहरूलाई राखेको छ, त्यो अनुसार उहाँले पेमेन्ट गर्नु भएको छ, कतिपय ठाउँमा गर्नु भएको छैन, त्यसलाई पक्कै सुधार गर्नुपर्छ। र आकर्षण किन प्राइभेटमा भयो त धेरै, जुन पेमेन्ट गर्न सक्ने मान्छेहरू किन हाम्रो सरकारी अस्पतालमा धेरै आउँदैनन् त भने कारण त छ नि, होइन? त्यो स्ट्यान्डर्डको सेवा सुविधा बनाउन त्यही अनुसारको इन्फ्रास्ट्रक्चर र त्यही अनुसारको म्यान पावर चाहियो नि त। हामीले त्यस्तो किन नबनाउने, जबकि हामीलाई केही पर्यो भने अहिले म भन्छु डायलासिसको सेक्टरमा तपाईँलाई एउटा स्पष्ट कुरा म के भन्न चाहन्छु भने पहिला पहिला हामी प्राइभेटमा एकदम राम्रो हुन्छ भने डायलासिसको बिरामीहरूलाई भन्थ्यौँ पनि, कतिपय कुरामा आफू पनि जान्थ्यौँ होइन। तर अहिले म ठ्याक्क अपोजिट भन्छु। म डाइरेक्टर भएको कारणले होइन, यो चिकित्सा क्षेत्रमा भएको कायापलटले। अहिले सरकारी क्षेत्रमा तपाईँ डायलासिस गर्नुहुन्छ भने सरकारीमा गर्नुहोस्, एकदम राम्रो छ, 100% हो,
टाइम अफ डिमान्ड, समयको माग।
कारण छ।
तपाईँहरू जस्ता दक्ष चिकित्सकहरूको भूमिका र स्वास्थ्य क्षेत्रमा जुन किसिमको मारिएको फड्को, त्यसको लाभ आम नागरिकले लिन पाउन् र लिइराखेका छन्, अझै वृद्धि होस्। के छ डाक्टर साहब, यो केन्द्रमा अहिले बिरामीहरूको चाप कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ तपाईँहरूले?
हो। योभन्दा अगाडि हामीले जुन ओपिडी एक सिफ्टमा चलाउँथ्यौँ त्यसलाई अहिले बढाइएर 2 सिफ्टमा गरिएको छ। अहिले सकेसम्म मैले चाहिँ बिरामीलाई नफर्काउने नीति लिएको छु। कहाँ कहाँदेखि आउनुहुन्छ उहाँहरूलाई एक रात होटलमा बस्दाखेरि उहाँहरूको कति खर्च हुन्छ, 2 रात बस्दाखेरि डबल खर्च भयो। अहिले जुन शनिबार र आइतबारको छुट्टीले गर्दाखेरि पनि उहाँहरू मारमा पर्नु भएको छ, यो कुरा मैले भन्नै पर्छ। र त्यसैले मैले अब आइतबार पनि चलाउनु पर्छ कि बरु एक्स्ट्रा डक्टरहरू राखेर अथवा एक्स्ट्रा म्यान पावर राखेर यसलाई चलाउनु पर्छ कि भन्ने मेरो सोच चाहिँ छ। किनभने बिरामीहरू यो सुपर स्पेसलाइज सेन्टर हो र एकदम केन्द्रको एउटै मात्रै यस्तो प्रकारको अस्पताल हो जहाँ चाहिँ पूर्वदेखि पश्चिमका बिरामीहरू आशा लिएर आउनुहुन्छ, बाँच्ने आश लिएर आउनुहुन्छ,
स्वास्थ्य क्षेत्रमा पनि सबैभन्दा संवेदनशील स्वास्थ्य पाटो अन्तर्गत पर्दछ।
संवेदनशील। हजुर हजुर हजुर। अब यसलाई चाहिँ हामीले निरन्तरता दिन र यसलाई अझ गुणस्तरीय बनाउनको लागि मैले अघि भने नि अलिकता मलाई इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ र म्यान पावर भएकै म्यान पावरबाट पनि हामी परिचालन गर्न सक्छौँ। र अहिले केही महिनादेखि हजुरले हेर्नुहुन्छ भने त्यहाँ बिरामी ओपिडी टिकट नपाएर फर्क्यो भन्ने बिरलै छन्, जबकि एक महिना अगाडिसम्म प्रत्येक दिन हामीले फर्काउँथ्यौँ, फर्काउनु बाध्य हुन्थ्यौँ। अब 9-5 गर्दाखेरि त्यो एउटा एकदमै राम्रो पक्ष भएको छ। र अब आइतबारको एउटा चाहिँ समस्या छ, त्यसलाई पनि हामी समाधान गर्नेतर्फ लागिरहेछौँ। र प्रत्यारोपणको क्षेत्रमा तपाईँले भन्नुहुन्छ भने हामीले गर्न सक्ने हप्तामा 8वटा प्रत्यारोपण गर्न सक्छौँ मृगौलाको मात्रै। तर मैले यहाँ किन तर भने मसँग त्यहाँ राख्ने क्षमता छैन, बेड छैन। मैले 8जनाको गरेँ भने गर्न त्यो 8जना बिरामीलाई राख्ने ठाउँ छैन, जम्मा 6वटा बेड छ भने 6जनालाई राख्दाखेरि फेरि भोलि हुन्छ पर्सि हुन्छ भने बेडको अभावको कारणले भएको जनशक्तिलाई पनि पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। भने अब अलिकता त्यो ठाउँ हुने भने यसको क्षमतालाई मैले अघि पनि भने हामीलाई 2 गुणा वृद्धि गर्न सक्ने अवस्था छ, ठाउँको अभाव भएन भने।
दैनिक सरदर कति चाप छ, कति बिरामीहरूसम्म आउने गर्छन्?
अहिले हाम्रो त्यो 450-500 म्याक्सिमम्, त्योभन्दा बढी बिरामी आउँदैन, किनभने यो सबै ठाउँबाट सेलेक्ट भएर एकदम सुपर स्पेसलाइज सर्भिस चाहिन्छ भनेर आउने बिरामी मात्रै हुन्। किडनी फेल भएरै आइसकेका बिरामीहरू, कलेजो फेल भएरै आइसकेका बिरामीहरू हुने भएकोले त्यहाँ चाहिँ 400 450 यस्तै हुन्छ दैनिक।
अहिलेसम्म कतिवटा अङ्गदानको प्रक्रियालाई सफल तौरले यो केन्द्रले सम्पादन गरिसकेको छ डाक्टर साहब?
यो स्थापना भएको 14 वर्ष अस्ति मात्रै मनायौँ हामीले र यो अन्तरालमा हामीले करिब करिब 1700 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ र त्यसमा हामीले सफलता भन्दाखेरि 98-99% छ, जुन चाहिँ विश्वको स्तरीय एकदम स्तरीय ठाउँमा भन्दा पनि राम्रो नै मानिन्छ। र कलेजोको हामीले 36वटा प्रत्यारोपण गऱ्यौँ, त्यसमा करिब करिब हाम्रो भने 30वटा चाहिँ सफलै हो, 30-32वटा जति चाहिँ हाम्रो राम्रो नै भएको छ।
के रहेछ डाक्टर साहब, जीवन के रहेछ, यात्रा के रहेछ, जीवन यात्राको संयोग के रहेछ, मिलन के रहेछ, बिछोड के रहेछ, तपाईँको आफ्नो व्यक्तिगत अनुभवले के भन्छ?
यो चाहिँ एउटा अनुभवै हो भन्छु मैले त, जीवन होइन। कस्तो हामी त भन्छन् मान्छेले रङ्गमञ्च जस्तो हो है जीवन, तर मलाई कस्तो लाग्छ भने हेर्दा हेर्दा यो त गर्नुपर्ने कुरा नै हो जुन हामीले गरिरहेका छौँ होइन, यो रङ्गमञ्च नै होला सायद, मलाई पनि थाहा छैन मैले कसरी यसलाई व्याख्या गर्ने भन्ने कुरा म अहिले पनि शब्दमा प्रस्तुत गर्न मलाई गाह्रो छ। तर अनुभव एउटा ठुलो कुरा रहेछ जुन समयले सिकाउँछ र समयले कसैलाई पनि पर्खँदैन, जे अगाडि हामीले ग्र्याब गर्नुपर्ने समयलाई नै रहेछ। अरू कुरालाई हामीले जति पछाडि छोडे पनि समयलाई छोड्यौँ भने हामी छुटिँदो रहेछ।
त्यसकारण जुन समय छ त्यो समयलाई तिमी हरेक पल सदुपयोग गर र जीवनको उमङ्गतामा रमाऊ।
गर्नुपर्ने रहेछ। अवश्य अवश्य।
तपाईँको यो चिकित्सा यात्रामा सबैभन्दा खुसीको क्षण र सबैभन्दा तपाईँलाई खड्किएको क्षण कुन छ, याद छ कुनै तपाईँलाई त्यस्तो?
खड्केको क्षणमा भनौँ ल, म पहिला सुरुमा म मेडिकल अफिसर भएर काम गर्दाखेरि वीर हस्पिटलबाट मैले चिकित्सामा क्षेत्रमा आफ्नो कार्य सुरु गर्दाखेरि त्यहाँ चाहिँ किडनीका बिरामीहरूसँग काम गर्ने मैले मौका पाएको थिएँ। त्यति बेलादेखि नै म किन किडनी रोग विशेषज्ञ हुनु पर्यो भन्ने कुरा त्यहाँबाट जोडिन्छ। त्यति बेला बिरामीहरूलाई यो कुनै पनि सुविधा थिएन र डायलासिस भन्ने कुरा नेपालमा वीर हस्पिटलमा मात्रै 4वटा मेसिनबाट सुरु गरिएको थियो भने प्रत्यारोपण त सुरुवातै भएको थिएन। र त्यति बेला बिरामीहरूको मुखबाट मैले के सुन्थेँ भने अब हामी घर फर्किने मर्नको लागि डाक्टर साहब भनेर रुँदै जानुहुन्थ्यो। त्यो बेलामा मलाई साह्रै असह्य पीडा हुन्थ्यो र त्यस्तै पीडाको क्षण एउटा अर्को भएको छ। म इमर्जेन्सीमा काम गर्थेँ र एकजना यङ केटाको एक्सिडेन्ट भएर ल्याएको थियो र मैले उसको चाहिँ फिमोरल भन्छ त्यो नसा काटेको थियो तलको ठुलो रक्तनली, मैले थिचेर उसलाई अपरेसन थिएटरमा लाँदाखेरि डाक्टर साहब म मर्दिनँ होला नि भनेर उहाँको शब्द मेरो कानमा गुन्जिरहन्थ्यो, गुन्जिरहन्छ अहिलेसम्म पनि। कति मलाई त्यो म नाम बिर्सेँ, सबै बिर्सेँ, तर फेस मलाई याद आइरहन्छ। मैले उहाँलाई लिफ्टबाट माथि लगेर अपरेसन थिएटरमा सुताउँदाखेरि उहाँ बित्नुभयो, एकदम यङ केटो। त्यति बेला म कति रातसम्म सुत्न सकिनँ, त्यो एकदम गाह्रो अवस्था थियो होइन। त्यो बेला भर्खर आफ्नो चिकित्सा क्षेत्रमा भर्खर सुरुवाती दिनहरू थिए र यस्तो कुराहरू सुन्दा धेरै दुःख लाग्छ। र अहिलेको क्षणमा आएर अब सुखद क्षण त धेरै छन्। जुन बेला मलाई कस्तो फिल हुन्छ भने कुनै पनि बिरामीको परिवार, बिरामी बित्नुभयो र उहाँको परिवारको सदस्यहरू फर्केर म कहाँ फेरि आउँदाखेरि ओहो मैले गलत त गरेन छु नि भन्ने मलाई त्यो एकदम खुसीको क्षण लाग्छ। किनभने उहाँको मान्छे त उहाँले गुमाउनु भयो नि, म कहाँ किन फर्किनु भयो त, मलाई विश्वास गरेर फर्किनु भयो नि। त्यो क्षणमा मलाई लाग्छ कि मैले साँच्चै नै नराम्रो त गरेको छैन रहेछु उहाँहरूलाई भने मलाई आफैमा अलिकता खुसी मिल्छ।
डाक्टर साहब, हामी झन्डै झन्डै अन्त्यतर्फ आइसकेका छौँ।
हजुर।
के छ शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको जुन अहिले तपाईँ प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ, जाँदा जाँदै अन्तमा के छ बताइदिन्न?
हो, म चाहिँ अहिले एक्जिक्युटिभ डिरेक्टरको साथसाथै म एउटा मृगौला रोग विशेषज्ञ डाक्टर पनि भएको नाताले म मृगौलाकै बारेमा भन्न चाहन्छु होइन। मृगौला रोग लागेर नेपालमा मर्नुपर्ने अवस्थाको अन्त्य भएको छ र मृगौला एउटा साइलेन्ट किलर भएको कारणले गर्दाखेरि यसलाई चेक जाँच नगरेसम्म थाहै हुँदैन। साइलेन्ट किलर र वान वे ट्र्याक भन्छु मैले यसलाई होइन। त्यसैले म स्वस्थ छु भन्ने व्यक्तिले पनि प्रत्येक एक वर्षमा आफ्नो जाँच गराउनु होला र कुनै पनि दीर्घरोगी र औषधिको सेवन गरिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले कम्तीमा पनि 6 महिनामा एकपटक आफ्नो मृगौलाको जाँच गराउनु होला र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा यहाँहरूलाई सधैँ स्वागत छ।
धन्यवाद छ।
धन्यवाद।
दर्शक पनि आज हामीले एक त्यस्तो प्रेरक पात्रसँग संवाद गऱ्यौँ यो प्रश्न प्रवाहमा, कल्पनाकुमारी श्रेष्ठ, जो अहिले शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको प्रमुख हुनुहुन्छ। उहाँले सयौँ जीवनहरूलाई बचाउनु भएको छ र आफ्ना स्वास्थ्य क्षेत्रको यात्रामा हरेक भूमिकाहरू प्रत्यक्ष रूपमा सहभागी भएर निर्वाह गर्नुभएको छ। आज हामीले उहाँसँग कुरा गऱ्यौँ र अङ्गदान, जीवनदान, अङ्गदानका विषयमा तिनै तहका सरकार र नीति निर्माण गर्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने पाटोतर्फ सबैको चेतनामा अभिवृद्धि भइदियो भने नेपालले अझै अङ्गदानको क्षेत्रमा फड्को मार्नेछ। फेरि यस्तै अर्को प्रेरक पात्रसँग हामी प्रश्न प्रभावको अर्को एपिसोडमा संवाद गर्नेछौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।